समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
सर्वभूतेषु तिरूपेण समस्थिता।
नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः।
नमस्तस्यै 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 नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं हृदयरविन्दे भवं भवानी सहितं।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं कृष्ण दामोदरं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे।
ते सदं कृष्णदासदरं
शान्ताकारं भुजगशयनं पद्मनाभ सुरेशं विश्वधार गगन सन्देश मेघवर्ण शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिमीड्याय नगम्ये वन्दे विष्णु भवभये हरि सर्वलोकनाथमम्।
सुरेशरं
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
न प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
दश।
ॐ हरि ओम हरि ओम। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश देव माता गणेश जय गणेश जय गणेश देव।
माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। एक दंत दयावंत चार भुजाधारी, एक दंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोहे मूस पे सवारी।
एकदन्त एकदन्त जयदन्त चार पर तिलक मुझे सब।
जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा।
गणेश जय गणेश जय गणेश देव माता जय पार्वती पिता।
अंधन को आँख देतो कोड़न को काया, अंधन को आँख देतो कोड़न को काया, बांधन को पुत्र देतो निर्धन को माया, निर्धन को माया, निर्धन को माया। जय गणेश जय गणेश जय गणेश देवा। एक दंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोहे मूस पे सवारी। अंधन को आँख देतो कोड़न को काया, बांधन को पुत्र देतो निर्धन को माया। लडुअन का भोग लगे शांत करी सेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, और चढ़े मेवा, और चढ़े मेवा। जय गणेश जय गणेश जय गणेश देवा। दीनन की लाज रखो शंभु सुतवारे, दीनन की लाज रखो शंभु सुतवारे, कामना को पूरा करो जग बलिहारे, जग बलिहारे, जग बलिहारे। जय गणेश जय गणेश जय गणेश देवा। गणपति बाबा मोरया, गणपति बाबा मोरया, गणपति बाबा मोरया, गणपति बाबा मोरया, गणपति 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 बाबा मोरया। जय गणेश जय गणेश जय गणेश देवा।
नाम दामको छ नित्य दौडमा कुदी। गजक्क पर्छ दामले म मात्र ठान्छ अब्बल, इलाज छैन लाजको रजाई गर्छ दुर्बल। सदैव आश गाँसको सुदूर दूरमा सुन, लडाउँदैछ जिन्दगी भजाउँदै निवेदन। कि बैंसमा खुसी थियो प्रिया थिइन् समीपक, बिछोडको वियोगमा सताउँछिन् अझै तक। उदास दासको कथा सुनाउँछन् सबै यहाँ, नसोध है कठै तिमी मनाउने खुसी कहाँ। नसोध है कठै तिमी मनाउने खुसी कहाँ। चिलाउने कन्याउने उमङ्ग भर्छ आशमा, बवाल ठान्छ जिन्दगी लडाउँदै हताशमा। समस्त मस्त छन् कहाँ छ प्रश्न यक्ष चिन्तन, उचाइमा चढाउँदै थचार छ भाग्यले किन। उचाइमा चढाउँदै थचार छ भाग्यले किन। उदाउँदो प्रभात झैँ मुसुक्क हाँस्दछौ तिमी, सुरम्य रम्य साँझमा प्रहार गर्छ बैगुनी। विभेद गर्छ भाग्यले सजाय दिन्छ पौरख, नमेट्छ प्यास दौडमा नभेट्छ आत्मगौरव। विभेद गर्छ भाग्यले सजाय दिन्छ पौरख, नभेट्छ प्यास दौडमा नभेट्छ आत्मगौरव। नभेट्छ प्यास दौडमा नमेट्छ आत्मगौरव। हार्दिक आभार।
बाबाको then बिर्से यति बुझ सुतले जिन्दगी हुन्छ शून्य। जो बुझ्छौँ सार यस्तो मन मगज मिली शीघ्र मासिन्छ भ्रान्ति। बाबा आमा हुँदामा दृढ मन रहँदै हुन्छ चौतर्फ शान्ति। थाली हुन् मातृ हाम्री अबिर कुसासँगै बाबु हुन् पञ्चपात्रो। ओढ्छन् खास्टो बुबाले झलमल गतिलो मातृले जन्म जेत्रो। आमाले घाँस काट्दा हर समय बुबा खन्दछन् खेतबारी। एउटै गाथा दुखेसा पल पल रहने भिन्न छैनन् चिनारी। माया गर्छन् कसैले शिखर पुरुष हुन् बाबु मेरा भनेर। आमा पुच्छन् कसैले विपुल प्रकृतिकी वीर हुन् यी भनेर। जोख्ता उस्तै हुनेछन् ढलपल नगरी नाप्न खोजुन् तराजु। आमाको तेज जस्तै झललल रवि झैँ बाबु छन् वा बराजु। बाबा दिन्छन् सुशिक्षा अदब अनि निया भोलिको लागि बोक्न। आमा बन्छिन् सबैमा सुरगिरी अचला प्रेमको बाँध रोप्न। मात्रै कर्तव्य ठान्छन् निरीह मनुजै कर्मका खोजलाई। बाबा आमा भनेका अविचल धन हुन् सक्छ को जान्नलाई। अन्तिममा छु। आफ्नो सौन्दर्य खार्दै थप थप भवमा पुत्र पुत्रादिलाई जन्माएकी मुमाले कचरल नबनी देह आफ्नो गलाई। बाबाले हाड घोड्दै सकसकति खपे गर्नुपर्ने पुकार। बाबा आमा दुवै हुन् छरी सरह शीघ्र आत्मीय पार। बाबा आमा दुवै हुन् छरी सरह शीघ्र आत्मीय पार। धन्यवाद, नमस्कार।
बिध्वंस हुन थालेको हुनाले मैले यो नीति कविता, पुरानो कवितालाई अहिले दोहोऱ्याउन लागेको।
त्यसो भए लाग्नुपर्छ।
पानी साबुनले गधा जति धुनुहोस्, गाई कहाँ बन्छ र।
भर्खर यसरी लग।
पानी साबुनले गधा जति धुनुहोस्, गाई कहाँ बन्छ र। भालुले करुणा छुनोस् जतिसुकै, हिंसा कहाँ छाड्छ र।
खाँदा हुन्छ तातो पानी।
दुष्ट स्याल पसी बसोस् सहरमा, छाड्दैन चोर्ने मती। ल्याउँ जङ्गलबाट मानिस टिपी, सुध्रन्न उसको गति।
ढुङ्ग्रामा जति राखौँ पुच्छर कसी सिधा कहाँ बन्छ र, 12 वर्ष बितोस् उता कुकुरको बाङ्गै हुने पुच्छर। भोकाउ जति वेद मूर्ख जन त्यो होला र के पण्डित, बानी जङ्गल बासको परिरहे छुट्ला र के सङ्गत। बोकाको मुख होस् ठुलो जतिसुकै अर्थ्यो कुबिन्डो कहाँ, फर्सीको लहरा गए भिरमनी फल्दैन फर्सी त्यहाँ। खोलाको गति फर्किकन उँभो बग्ने गरोस् तापनि फर्कन्थ्यो किन दुष्टको मति सधैँ दुवै पखाले पनि। माग्ने माथि दया गरौँ जतिसुकै बन्दैन माग्ने धनी, भित्री सोच दरिद्र बन्दछ भने के अर्थ बन्ला जुनी। अल्छी मानिस स्वादको पछि कुदी गर्दैन कहिल्यै श्रम, स्वप्न देख्छ नयाँ निदाई दिउँसैमा क्रान्तिकारी भ्रम। गाई गोरु बिना जुनी भर बसोस् थारो कहाँ ब्याउँछ, साँडेले जति डुक्रियोस् सडकमा बेशर्म निम्त्याउँछ। एक्लैले घरबार गर्छ र कहाँ बस्दैन ताली बनी, लड्ने मात्र कुरा सधैँ गरिरहे टिक्दैन काहीँ पनि। मान्छेमा जनचेतना दिनु परे चाहिन्छ आन्दोलन, त्यो आन्दोलन मात्रमा कुदिरहे के प्राप्ति होला भन। मान्छेका सुविचार मन्थन गरे पाइन्छ राम्रा कुरा, आफ्ना मात्र विचारमा हिँडिरहे छोला र के टाकुरा। लड्दैमा जनबाधा आउँछ भने लड्थे सधैँ मानिस, मर्दै मात्र शहीद बन्दछ भने मर्थे दिनै मानिस। व्यर्थै अलमलमा गए समय नै फर्की कहाँ आउँछ, पानीको गति साथ दौडिन सके को पार भेट्टाउँछ। मान्छे गर्दछ भुल चुक कहिले काहीँ नजानिकन, ज्ञानी गर्छ सुधार मूर्ख कहिल्यै हेर्दैन फर्किकन। मैलो गाल्न पखाल्न हिम्मत गरे भेट्लान् उज्यालोपना, आफैमा झगडा खडा गरिरहे पुग्लान् अँध्यारो कुना। हिंसा संस्कृतिको विकार पनि हो, माया दया नष्ट छ, त्यो एउटा प्रतिक्रान्तिको विषय भई त्रासदीमा बाँच्दछ। साँचो क्रान्ति त शान्तिको प्रगतिको सन्मार्ग पहिलाउँछ, हिंसापूर्ण विचारले जगतमा नैराश्य फैलाउँछ। हिंसापूर्ण विचारले जगतमा नैराश्य फैलाउँछ। धन्यवाद।
मुकुन्द गुरुकै कविता राख्न चाहन्छु। 2034 सालमा लेखिएको कविता मुनामदन छन्द झ्याउरे छन्दमा छ। मैले धेरै ठाउँमा पढेको यो कविता हो र यो कविता यति मार्मिक छ कि केही व्यक्तिहरूलाई यसले रुवाएको छ। पहिलो पटक वाचन गर्दाखेरि म स्वयं रोएको छु र मुख धोएर एकछिन सुतेर फेरि वाचन गरेको छु। आज त रुन्न बानी परिसके, धेरै ठाउँमा सुनाएको छु। केही भावुक चाहिँ यहाँहरूलाई बनाउन सकेछ भने म माफी पनि माग्छु र कविताको सामर्थ्य रहेछ भने पनि बुझ्छु। त्यति बेलाका मदनहरू भोट जान्थे, दुःख पाउँथे। महाकविले मुना मदन लेख्नुभयो। अहिलेका मदनहरू खाडी जान्छ, त्यही दुःख पाउँछ। त्यो मदनको विदेश जाने क्रम जारी छ। यस्तै प्रकृतिको विदेशमा भएको पतिले स्वदेशमा आफ्नो पत्नी धर्म निभाइरहेकी पत्नीका लागि भनेका कुराहरूको एकदम सरल शब्दको काव्यिक वर्णन म यहाँहरू समक्ष राख्न चाहन्छु। कृपया स्वीकार गर्नुहोला। यो झ्याउरे छन्दमा छ। केही साथीहरूले यो कविता सुनिसक्नु भएको छ। मेरो भाइ सिकारुराम यहीँ हुनुहुन्छ, उहाँले धेरै पटक सुन्नुभएको छ। उहाँको विद्यालयमा सुनाउँदाखेरि एकजना छोरी रोएर कविता वाचन छोडेर उनलाई सम्हाल्नु परेको थियो।
मलाई ठ्याक्कै मलाई नै भन्नुभयो गुरु भन्दै आइन्ती छोडेपछि यस्तै अनुभवहरू छन् यो कविताको बारेमा म यहाँहरू समक्ष राख्न चाहन्छु। आज है राति के भयो यस्तो निद नै लाएन, यो मेरो मन नेपालै पुग्यो फर्केर आएन। घरि म रोए हिमाल सम्झी सुनले कुदेको, घरि म रोए रुमाल सम्झी तिमीले बुनेको। कस्तो छ त्यहाँ साहुले ब्याज लियो कि लिएन, मरेछ पाडी भैँसीले दुध दियो कि दिएन। पाए नि थाहा टारीमा पुरै पहिरो आएछ, बेसीको तौली रोपेको खेत खोलाले खाएछ। अस्ति है ताका सानो र तिमी बिरामी थियौ रे, नाकका फुली बुलाकी बेची ओखती लियौ रे। घाँसको डोको बोकेर पुन्टे वनमा गएछ, स्कुल पढ्ने रहर त्यसको त्यत्तिकै रहेछ। छिमेकी घर साहुको छोरो सहर गयो रे, बोर्डिङ हो कि कहाँ हो कुन्नी भर्ना भयो रे। पुन्टेले आमा म पनि जान्छु भन्यो कि भनेन, सानुको मन चञ्चल जस्तो बन्यो कि बनेन। सम्झन्छु खाली तिमीले थोत्रो फरिया धोएको, म हिँड्ने बेला पुन्टेले जुत्ता भनेर रोएको। सानुले कठै रोजेको जामा नकिनी आएथे, सानुले कठै रोजेको जामा नकिनी आएथे। हेरेकी थियौ कोदाको डाली त्यो थाहा पाएथे, हेरेकी थियौ कोदाको डाली त्यो थाहा पाएथे। धन्यवाद। यो अलि बढी मन पराएको छ, यसैलाई नै यहाँहरू समक्ष राख्न चाहन्छु। सुरु गर्छु। पँधेरी कि पानी मेटु प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। पँधेरी कि पानी मेटु प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। सजाऊ कि सुघे र सन्तृप्त हो, सजाऊ कि सुघे र सन्तृप्त हो, तिमी हौ सयौं फुल कि रास जस्तै, तिमी हौ सयौं फुल कि रास जस्तै। लिउँ एक चम्चा बिहानै र साँझ, लिउँ एक चम्चा बिहानै र साँझ, तिमी लाग्दछौ त्यो च्यवनप्रास जस्तै, तिमी लाग्दछौ त्यो च्यवनप्रास जस्तै। विदेशी भूमिमा तिमीलाई मैले, विदेशी भूमिमा तिमीलाई मैले, दूतावास सम्झी बसु बास जस्तै, दूतावास सम्झी बसु बास जस्तै। तिमीसँग पक्कै छ मिठो कहानी, तिमीसँग पक्कै छ मिठो कहानी, तिमी देखिँदैछौ उपन्यास जस्तै, तिमी देखिँदैछौ उपन्यास जस्तै। म धेरै भनौँ के मेरै प्रेयसीलाई, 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 मेरै ढुक ढुकी झैँ मेरै सास जस्तै, मेरै ढुक ढुकी झैँ मेरै सास जस्तै पँधेरीकी पानी मेटौँ प्यास जस्तै, स्वीकारे र मालिक बनु दास जस्तै, स्वीकारे र मालिक बनु दास जस्तै। अस्तु, पत्र पनि कार्ड पनि ल्याएको छु। सरले यसो सङ्केत गर्नुभयो भने म उपयुक्त समयमा त्यसलाई वितरण गर्नेछु। अहिले नै बाँड्नु त्यति शोभनीय नहोला पनि। र यो अवसरको लागि एकदमै धेरै धन्यवाद नोबेल साकोस साहित्य संस्थालाई, विशेष गरी राजन सरलाई आभारी छु सबैप्रति।
गएको देख्दा रुन मन लाग्छ। हाम्रो देश भू राजनीतिको चपेटामा फस्दै गएको देख्दा रुन मन लाग्छ। स्वार्थी समूहको विषाक्त कसिङ्गर आफ्नै आँसुले धुन मन लाग्छ। कवि लेखकले देश गृहयुद्धमा नफसोस् भनी खबरदारी गर्ने मात्रै त हो। नेतृत्वकर्ताले पार्टीभन्दा माथि देशलाई नराखेको देख्दा हजुर म र मेरो कलमलाई साँच्चै बहुलाउन मन लाग्छ। तिब्बती धर्मगुरुले हाम्रा सम्माननीयलाई शुभकामना किन दिएका थिए अहिले बुझ्दैछु। खतराको कालो बादल मडारिएको देखि कवि मन्न हो म बबुरो देश जोगाउन कुद्दैछु। स्रष्टा द्रष्टा पनि हुन्छ, स्रष्टा द्रष्टा पनि हुन्छ, त्यो सबैलाई थाहा नहुन पनि सक्छ। यो हाम्रो जन्मभूमि भोलि रणमैदान हुने भएले आफ्नै आँसुले आज म आफै भिज्दैछु। नेपाली नागरिकता नेपाली मात्रको अधिकारको कुरा होइन र? नेपाली नागरिकता नेपाली मात्रको अधिकारको कुरा होइन र? अहिले यो देशमा के हुँदैछ? मुखमा राम राम, बगलीमा छुरा छैन र? सर्वस्व गुमाएर सत्ताको स्वाद चाख्नु हजुर के महानता भो र? सर्वस्व गुमाएर सत्ताको स्वाद चाख्नु हजुर के महानता भो र? ए माननीय सम्माननीय, बैरीलाई वंशज बनाइनु के गलत हुँदैन र? हाम्रो पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीति किन पोलेर खाइयो? हाम्रो देशका सुविज्ञ सुन भ्रष्ट नेताज्यू, देशै खरानी बनाएर भन के पाइयो? छद्मवेशी विदेशी सङ्घ संस्थासँग आन्द्रो नगाँसे हाम्रो राजनीति किन चल्न सक्दैन? छद्मवेशी विदेशी सङ्घ संस्थासँग आन्द्रो नगाँसे हाम्रो राजनीति किन चल्न सक्दैन? हाम्रो आफ्नै कूटनीति चीन एक नीति अहिले किन गोलखाडी बनाइयो? हाम्रो चीन एक नीति कायम थियो, कायम भइराख्नुपर्छ। हाम्रो चीन एक नीति कायम थियो, कायम भइराख्नुपर्छ। मित्र राष्ट्रसँगको मित्रवत व्यवहार सधैँ नै रहिराख्नुपर्छ। विदेशी छद्मवेशी सङ्घ संस्थाको उस्काहटमा दौत्य सम्बन्ध बिगार्नै हुन्न। दिगो शान्ति समृद्धिका निम्ति दुवै देशले साना गल्ती सहिराख्नुपर्छ। दुवै देशले साना गल्ती सहिराख्नुपर्छ। धन्यवाद। जय होस्।
भदौती इसै चौबिसैको बयासी भदौती इसै चौबिसैको तिनै दैत्य झैँ राजधानी अनौठो।
चढे झैँ खरानी घनीभूत खानी श्रीकृष्ण बिरामी
लु गर छिटो छिटो दिदीबहिनीहरू।
थियौ जन्मभूमि।
त्यो सल उयो गर न त, लामो बनाएर के गरेको त?
उँभो अग्नि ज्वाला धुवाँ मुस्लिँदै थियो, अझै विघ्न दुष्कर मगन
अब मिलाइदियो कसैलाई सल। लामो बनाइदे न, ठुलो बनाइदे। हो त्यसरी त्यसरी फोल्ड गर न।
झाँगिँदै थियो। जहाँ बल्छ त्यसै।
लास चलायो मलामी नसलामी लास चलायो जिउँदै चितामा अभागी जलायो, जिउँदै चितामा अभागी जलायो। मैले यो सुरुको मतलामै तक्नुस्। सही तिमीले चलायो जो कुरा, छुरा सही तिमीले चलायो जो कुरा, कमल यो मन फटक्क गलायो, जिउँदै चितामा अभागी जलायो। साराको नजरमा पट्टी लगाई, साराको नजरमा पट्टी लगाई, छल गरेर मलाई तिमीले छलायो, कमल यो मन फटक्क गलायो। मलामी नसलामी मलाई सिध्यायो, किन के को लागि, मलाई सिध्यायो किन के को लागि, समाजमा तिमीले शिर त्यो धरायो, छल गरेर मलाई तिमीले छलायो।
मलाई नि जलाएर के टिका निक्ल्यो नाडा तलको सानो।
मलामी नसलामी लास चलायो, जिउँदै चितामा अभागी जलायो।
ल ताली।
लाज त्यो शरम तिमीले पचाएर, लाज त्यो शरम तिमीले पचाएर, दिलभित्र पसी मन यो खलबलायो,
भइसक्यो, आधा नै होइन वाचन।
जिउँदै चितामा अभागी जलायो। मलामी नसलामी लास चलायो। मलामी सलामी लास चलायो, जिउँदै चितामा अभागी जलायो, जिउँदै चितामा अभागी जलायो, जिउ।
सबले पालन गरौँ, ठुलो कुरा अनुशासन सबले पालन गरौँ, अन्तिमसम्म बस्ने गरौँ, सबको सुन्ने गरौँ, अतिथिको आसन ग्रहण छोटो मिठो गरौँ, जो जो जहाँ बसेका छन् सबको सम्मान गरौँ, समयको ख्याल गरौँ सबैले, लामो कुरा नगरौँ कसैले, समयको ख्याल गरौँ सबैले, लामो कुरा नगरौँ कसैले। गुडा पनि तितो, गुडा पनि धेरै खाए तितो हुन्छ भन्छन्, छोटो मिठो कवितालाई साह्रै राम्रो भन्छ, साह्रै राम्रो सुन्छन्। 4 लाइन आकर्षक, 8 लाइन ठिक्क, 4 लाइन आकर्षक, 8 लाइन ठिक्क, 12 लाइन माथि गए मान्न थाल्छन् दिक्क। हेर्नुहोस् है, मासलाई हेर्नु होला, आफ्नो कविता वाचन गर्ने बेला 12 लाइन माथि गए मान्न थाल्छन् दिक्क। समयको ख्याल गरौँ सबैले, सुनाएर नभागौँ कसैले, समयको ख्याल गरौँ सबैले, सुनाएर नभागौँ कसैले।
स्यालले पनि अलिकति
आफ्नो कुरा कति सुन्छन् सबले ख्याल गरौँ, आफ्नो कुरा कति सुन्छन् सबले ख्याल गरौँ, अनुशासनको आधारमा मूल्याङ्कन गरौँ, अनुशासनको आधारमा मूल्याङ्कन गरौँ। मोबाइलमा लेख्नेहरू समय धेरै लिन्छन्, मोबाइलमा लेख्नेहरू समय धेरै लिन्छन्, पालो पर्खी बस्नेलाई ठुलै शास्ति दिन्छन्, पालो पर्खी बस्नेलाई ठुलै शास्ति दिन्छन्। छोटो मिठो वाचन गराउन कति सुन्छन् समीक्षा गराउन, छोटो मिठो वाचन गराउन कति सुन्छन् समीक्षा गराउन। बोनसले पछि पार्छ आफ्नै कवितालाई, बोनस भन्नेहरूलाई है, बोनसले पछि पार्छ आफ्नै कवितालाई, सुन्ने पनि दिक्क मान्छन् लामो कवितालाई। मन छुने कविताले सबलाई मक्ख पार्छ, मन सुने कविताले सबलाई मक्ख पार्छ, धेरै बोली आफैलाई आफै पछि पार्छ। कविजीले बिसाउने भारी रत्न राज्य साकोस चौतारी, कविजीले बिसाउने भारी रत्न राज्य साकोस चौतारी, रत्न राज्य साकोस चौतारी। ल, राम्रा कुरा ग्रहण गरिदिनु होला, नराम्रा कुरा।
जान्दा जान्दै किन अबुझ झैँ बन्नु विश्वासघाती। माया गर्दै वरपर सधैँ प्रेमिलो भाव राखौँ, अर्को यात्रा सुरपुर हुने शान्तिको स्वाद चाखौँ, अर्को यात्रा सुरपुर हुने शान्तिको स्वाद चाखौँ। धन्यवाद। जय होस्।
यदि कसैलाई साथ सपोर्ट माया दिनु छ भने, हो, यदि कसैलाई माया र साथ सपोर्ट दिनु छ भने जिउँदोमा हुँदा नै दिनुस् हजुर।
रत्नराज्य स्कुल छ नि माथि। अँ ल ल।
अनि दुःख परेको बेलामा भेट्नुहोस्, भोकमा खान दिनुहोस्। योभन्दा ठुलो साथ सपोर्ट केही पनि हुँदैन, योभन्दा ठुलो साथ सपोर्ट केही पनि हुँदैन। मरिसकेपछि कठै भन्नुभन्दा, मरिसकेपछि कठै भन्नुभन्दा जिउँदोमा कदर गरिदिनुहोस्, जिउँदोमा कदर गरिदिनुहोस्। किनकि जिउँदो हुँदा कस कसले के के व्यवहार गरेको छ सबै देखिन्छ।
किनकि जिउँदो हुँदा कसले के के व्यवहार गरेको छ सबै देखिन्छ।
7 बज्न आँटेछ, लाग्छु म।
मरेको लास बिउजिएर हेर्न आउँदैन हजुर, मरेको लास बिउजेर हेर्न आउँदैन हजुर। त्यसैले सक्नुहुन्छ भने दुःखमा साथ दिनुस्, सक्नुहुन्छ भने देखाउटी नगरिदिनुस्। ओम नमो शिवाय, मेरो भनाइ नै यही छ। ओम नमो शिवाय।
कार्यक्रम भएको छ बाटो बिरानो छ यात्रा, लिएको छ सातो बिरानो छ।
जुलुस छ नि त नि आज त। खोइ।
भएको छ बाटो बिरानो छ यात्रा, भएको छ बाटो बिरानो छ यात्रा, लिएको छ सातो बिरानो छ यात्रा, लिएको छ सातो बिरानो छ यात्रा। फिजाएर पङ्ख, फिजाएर पङ्ख कहाँसम्म पुग्यो, फिजाएर पङ्ख कहाँसम्म पुग्यो, पुरानो छ बाटो बिरानो छ यात्रा, लिएको छ सातो बिरानो छ यात्रा। मरोए कराए, मरोए कराए कसैले सुनेन, मरोए कराए कसैले सुनेन, भयो थेग्न गाह्रो बिरानो छ यात्रा, भयो थेग्न गाह्रो बिरानो छ यात्रा, पुरानो छ बाटो बिरानो छ यात्रा। जलायो कसैले, जलायो कसैले बनाएर भुङ्ग्रो, जलायो कसैले बनाएर भुङ्गो, लगाए नि आगो बिरानो छ यात्रा, भयो थेग्न गाह्रो बिरानो छ यात्रा। सिकाएर आज, सिकाएर आज यहाँसम्म आए, सिकाएर आज यहाँसम्म आए, नबल्झाउ बाको बिरानो छ यात्रा, नबल्झाउ बाको बिरानो छ यात्रा, लगाए नि आगो बिरानो छ यात्रा, भएको छ बाटो बिरानो छ यात्रा, लिएको छ सातो बिरानो छ यात्रा, भएको छ बाटो।
ले आक्रमण भइरहेको छ। पहिलेका कविहरूले पनि यसबारेमा धेरै भन्नुभयो। म पनि यसै सन्दर्भमा पृथ्वीलाई सम्झँदैछु, पृथ्वीनारायण शाहलाई। पृथ्वी तिमीले रचेको देश तमिराउ मारे, आफ्नाले पनि हात खुट्टा छोडे, शत्रुले लगारे, शत्रुले लगारे। पृथ्वी तिमीले रचेको देश धमिराउ मारे, आफ्नाले पनि हात खुट्टा छोडे, शत्रुले लगारे।
घर जुम्ला। फेसबुकमा पुऱ्याए सायद म दलबहादुर नेपाली भनेर सायद देख्नुहुन्छ होला। म यति भन्दै अब आफ्नो गजलतर्फ लागेँ। पानी माग्दा दुध दिने मेरै कर्णाली हो, पानी माग्दा दुध दिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। पानी माग्दा दुध दिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। अझैसम्म न सेवाहरू छन् न सुविधा छन्, अझैसम्म न सेवाहरू छन् न सुविधा छन्, सिटमल नपाएर तडपिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। पर्यटकको सुन्दरताको जन्मभूमि जस्तै, पर्यटकको सुन्दरताको जन्मभूमि जस्तै सबैको ओठमा झुन्डिने मेरै कर्णाली हो, सिटमल नपाएर तडपिने मेरै कर्णाली हो, पानी माग्दा दुध दिने मेरै कर्णाली हो। हरेक काममा कमिसनै कमिसन चल्छ, हरेक काममा कमिसनै कमिसन चल्छ, पानी माग्दा दुध दिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। हरेक काममा कमिसनै कमिसन चल्छ, त्यो राज्यबाटै ठगिने मेरै कर्णाली हो, सबैको ओठमा झुन्डिने मेरै कर्णाली हो। सबैको मनमुटुमा बस्न सफल भएको, सबैको मनमुटुमा बस्न सफल भएको संस्कृतिको स्वर्ग मानिने मेरै कर्णाली हो, पानी माग्दा दुध दिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। तैँले लेखेको कुरा कसले सुन्छ आखिर, तैँले लेखेको कुरा कसले सुन्छ आखिर, पानी माग्दा दुध दिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। तैँले लेखेको कुरा कसले सुन्छ आखिर, तैँले लेखेको कुरा कसले सुन्छ आखिर, हे दलबहादुर छटपटिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो, पानी माग्दा दुध दिने मेरै कर्णाली हो। धन्यवाद।
पानी पनि आज बगेको छैन, तर आज त्यो जल शीतल छैन। मस्तिष्कमा आगो, हृदयमा बाबाको खरानी भरिएको छ। बाबा हिजो मेरो हात समाउँदै भन्नुहुन्थ्यो, छोरी तिमी साहित्यमा अगाडि बढ, छोरी तिमी डर नमान। त्यही शब्द लिएर म आज अगाडि बढिरहेकी थिएँ, तर आज तिम्रो हात दन्दनी आगोमा बलिरहेको छ बाबा। मलामीको लर्को मान्छे छन्, तर तपाईँले चिनेका अनुहारहरू आज आत्तिएका छन्, शब्दहरू छैनन्, मौन छन् सबै, मौन छन् सबै, तर मेरो मन भित्र भित्रै कोलाहल मचिएको छ, कोलाहल मचिएको छ बाबा। पशुपतिनाथ आज तिमी किन बोल्दैनौ? पशुपतिनाथ आज तिमी किन बोल्दैनौ? तिम्रो आँखा अगाडि जलिरहेछ तिमीलाई मान्ने मान्छेको चिता, तर तिमी त मन्दिर भित्रै हराएका भगवान रहेछौ पशुपतिनाथ। बाँदरहरू समेत टुलु टुलु हेर्दैछन्, बाँदरहरू समेत टुलु टुलु हेर्दैछन्। मानौ तिमीहरूले पनि बुझेका छौ, एक असल बाबाको अन्त्य कसरी हुन्छ, एक असल बाबाको अन्त्य कसरी हुन्छ। बाबा तिमी मेरा लागि मृत्यु होइनौ, तिमी त एक प्रश्न हौ। के जिन्दगी साँच्चै न्याय गर्छ त? के जिन्दगीले साँच्चै न्याय गर्छ त? म आँसुका नयन लिएर उभिरहेको छु तिम्रो चिताको अगाडि। तिम्रो चिता बालिँदैछ, आगोको ज्वालो दन्किएको छ, तर म बिस्तारै बिस्तारै भित्र भित्रै गल्दैछु बाबा, भित्र भित्रै गल्दैछु बाबा, र तपाईँकै सम्झनामा यो मुटु जलिरहेको छ बाबा, जलिरहेको छ बाबा। धन्यवाद।